चाहिँ नि भारतीय भन्दा पनि अझ बढी चाहिँ नि हलिउडको, साँच्चीकै भन्ने हो भने हलिउडको कुनै चलचित्र नेपालमा सुटिङ हुने, नेपालमा पनि सगरमाथा र लुम्बिनी र काठमाडौँ भनौँ न, अब नेपाल यो चाहिँ नेपालमा पर्छ, लुम्बिनी र सगरमाथा भन्ने चाहिँ नेपालमा पर्छ भन्ने कथा समेटिएको कुनै एउटा हलिउड चलचित्रलाई यदि नेपालमा आएर सुटिङ गर्नुहुन्छ भने बरु हामीले चाहिँ 20 करोड रुपियाँ हालिदिएर पठाइदिए हुन्छ। त्यसले के गर्छ त भन्दाखेरि त्यो चलचित्र चाहिँ विश्वभरि हेरिन्छ। हेरिएपछि ए अँ नेपाल है यस्तो राम्रो, आहा हिमालय हिमाल, यस्तो ताल पनि भएको, गर्मी पनि त्यहीँ भएको, चिसो पनि त्यहीँ भएको, सबै चिज यो एउटा म्यासेज जान्छ। तर यसरी त होला जस्तो लाग्छ।
त्यो हिसाबले जस्तो कि अब यदि अब यो मन्त्री परिषदको निर्णय पनि भइसकेको भन्ने कुरा सन्दर्भमा खबर पनि आइसकेको छ होइन?
यसमा चाहिँ अर्थमन्त्रीज्यूले होइन म एक पैसा पनि दिन्न भनेर भन्नुभएको रहेछ, मैले त्यो एउटा समाचार हेरेको थिएँ।
यदि भइहाल्यो भनेदेखि नेपाली कलाकारहरूको सम्मानजनक उपस्थिति हुन कतिको सक्ला अथवा नसक्ला भाइ?
मेरो विचारमा अहिले विरोधको स्वर जसरी आइराखेको छ त्यसरी चाहिँ नि अब नेपाल सरकारले नै धेरै लगानी आफ्नो चलचित्र क्षेत्रलाई चाहिँ नि पछाडि धकेलेर अर्को भारतीय चलचित्रलाई चाहिँ पुरस्कृत गर्ने गरी लगानी गर्दाखेरि मेरो विचारमा चलचित्रकर्मीहरूको पनि विरोधको स्वर अझ ठुल्ठुलो हुँदै आउँछ कि जस्तो लाग्छ मलाई।
त्यहाँ चाहिँ सहभागिता रहन्छ कि रहँदैन आइफा अवार्ड
विरोध भयो भने त सहभागिता नहुने भयो। अब त्यसमा केही अब सरकारले पनि ओहो हो साँच्चै हो है, अब आफ्नै चाहिँ नि के अरे आफ्नै घरको बुढीलाई चाहिँ नि म्याक्सी किनिदिन नसक्नेले पल्लो घरको कसको बुढीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भने जस्तो भएछ। यो रकम चाहिँ अब हामी दिन सक्दैनौँ, तपाईँहरू आएर गर्नु सक्नुहुन्छ। जस्तो दुबईमा कार्यक्रम गर्दाखेरि एकदम ठुलो धनराशि चाहिँ त्यो आइफा अवार्डले दुबईलाई तिरेर गरेको थियो भन्ने न्युज आयो। त्यस पछाडि त्यहाँको होटलहरूमा पनि करोडौँ व्यापार भयो भन्ने कुरा आयो। हामी चाहिँ उल्टो पैसा दिएर यो त काहीँ पनि नभएको चिज त गर्न पाइएन नि, गरिब देशमा बसेर त्यस्तो कहाँ गर्न पाइन्छ।
हाम्रो नेपाल सरकार किन यति कमजोर भएको? जस्तै कि तपाईँले भनेअनुसार चाहिँ नेपाली कलाकारलाई, नेपाली कल्चरलाई, नेपाली सिनेमालाई चाहिँ अलिकति अपहेलना गर्ने अथवा बाहिरकोलाई चाहिँ अलिक प्रायोरिटी दिने अनि उनीहरूको लागि नतमस्तकै भइदिने, यो किन भइरहेको छ त? यो तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ यसलाई?
अब यो खोइ चाकडी गरे भनौँ भने नि अलिक होइन कि है, अब गरेको हो कि जस्तो पनि देखिन्छ। यो अर्ध चाकडी भनौँ न यसलाई। त्यो जाँदाखेरि फ्याट्टै बोलिदिनु भएछ। मेरो विचारमा यो प्रधानमन्त्रीज्यूको सल्लाहकारहरूबाटै अलिकति कमजोरी भएको छ कि जस्तो लाग्छ कि त्यो उहाँले त्यहाँ फ्याट्ट त्यहाँ गएर चाहिँ ए हामी अब नेपालमा गर्छौँ, हामी पैसा टन्नै दिन्छौँ भनेर भन्नुभन्दा अगाडि यो के हो त, कसरी भइरहेछ त, अरू देशले चाहिँ कसरी गरेका छन् त, अरू देशले पैसा दिएका छन् कि पैसा लिएर गइरहेछन् अरू चाहिँ, हामी चाहिँ कौडीको भाउमा किन यसो भएको भनेर सल्लाह दिनु पर्दैन प्रधानमन्त्रीज्यू?
र यसको अन्त्य चाहिँ कहिलेसम्म हुन्छ? जस्तो कि हामी जुन छक्का पन्जा अनि यो टिमले गरेको सिनेमा इन्डियामा लाग्ने होइन, राजेश हमालको सिनेमा इन्डियामा लाग्ने होइन, ल आयो नेपालको
हो, यो चिजमा सरकारले कहाँ गर्न सकेको छ? जस्तो आज म देख्छु नेपाली बच्चाहरू, हाम्रा छोराछोरी उमेरका मान्छेहरू कोरियन फिल्म हेर्छन् होइन, अर्को चाइनिज फिल्म पनि हेरिरहेको देखिन्छ, हलिउडका फिल्महरू पनि हेरिन्छ, बलिउड।
हो।
हाम्रो चाहिँ कहाँ हेरिन्छ त? हाम्रोलाई अन्त हेरिने वातावरण बनाउनु पर्दैन नेपाल सरकार? कि हामी कलाकारिता छोडेर हामी नै कुद्नुपर्ने हो, ल हाम्रो चलचित्र हेर भन्दै हामी जाने हो कि सरकारले वातावरण बनाइदिने हो?
अवार्ड हुनु चाहिँ नराम्रो काम होइन, राम्रो चिज हो। आइफा मात्रै होइन, अस्कर अवार्डहरू पनि नेपालमा भइदियो भने झन् कति राम्रो हुन्थ्यो। तर अवार्ड हुनु चाहिँ नराम्रो म मान्दिनँ। तर एउटै कुरा के छ भने, तर यो अवार्ड चाहिँ एउटा चाहिँ सरकारले चाहिँ यो अवार्डलाई चाहिँ जुन प्रकारले पैसा पनि खर्च गरिरहेको छ भन्ने सुन्नमा जुन आइरहेछ, त्यो पनि करोडौँको लागतमा, अब त्यो खर्च चाहिँ it's not worth it जस्तो मलाई लाग्छ। र अवार्ड हुनु नराम्रो चिज होइन। अवार्डलाई हाम्रो देशले सक्दो हाम्रो कन्ट्रीले, हाम्रो राष्ट्रले, हाम्रो कलाकारले सहयोग गर्नुपर्छ। सेक्युरिटी दिएर या अरू अन्य चिजहरूबाट चाहिँ सपोर्ट हुनुपर्छ। तर चाहिँ
विचारमा चाहिँ
डाइरेक्ट सरकारले नै यसलाई चाहिँ यत्रो विधि धनराशि खर्च गर्छ, त्यसमा चाहिँ नि अलिकति यो चाहिँ चित्त नबुझ्ने कुरा छ। जबकि त्यो चिज नेपालकै अरू धेरै सेक्टरहरूमा, अरू विभिन्न उसमा खर्च गर्न सकिन्थ्यो। अरू पनि भूकम्पमा अथवा बाढी पीडितमा, अरू अलि गरिब गुरुवाहरूमा खर्च गर्न सकिन्थ्यो, शिक्षाको उसमा खर्च गर्न सकिन्थ्यो, या अफकोर्स नेपाली फिल्म इन्डस्ट्रीमै खर्च गर्न सकिन्थ्यो। नेपाली सिनेमाको विकासको लागि, नेपाली सिनेमालाई संसारभरि फैलाउने क्रममा खर्च गरिदिएको भए अझ सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ।
दाइ जस्तो कि नेपालको तपाईँले अघि नेपालमा बलिउड कलाकार आउँदाखेरि सेक्युरिटीको कुरा गर्नुभयो, भुवन केसी अथवा राजेश हमाल अथवा शिव श्रेष्ठ इन्डिया जाँदाखेरि त्यो सेक्युरिटी पाइन्छ त, त्यो राज्यको स्तरबाट त्यो पाइन्छ, त्यो किन त्यो पाउने
हजुर, त्यो उहाँहरूले हामीलाई दिनु हुँदैन, कसैलाई पनि दिएको मलाई अहिलेसम्म जानकारी छैन। तर त्यसको मतलब यो होइन कि हामीलाई दिनु भएन भन्दैमा हामी त्यस्तोमा पर्दैनौँ। हामी नेपाली, हाम्रो नेपाल संसारलाई माया गर्ने, संसारलाई इज्जत गर्ने, सबलाई सपोर्ट गर्ने हाम्रो नेचर भएको हुनाले हाम्रो कन्ट्रीमा कोही एज अ गेस्ट आउनुहुन्छ भने उहाँहरूलाई हामीले फुल सेक्युरिटी दिनु र माया ममता छर्नु त हामी प्रत्येक नेपालीको स्वाभिमान हो यो। त्यसलाई चाहिँ हामीले गौरवले गरेर हामीले उहाँलाई माया र मद्दत गर्नुपर्छ।
नै, त्यो त त्यो एउटा पाटो भयो। तर हामीले खोजेको त्यो सम्मानजनक उपस्थितिको हिसाबमा हामी हजुर पनि त्यो नेपालको सुपरस्टार हुनुहुन्छ होइन, त्यो हिसाबले त हाम्रो त्यहाँ सहभागिता हुँदाखेरि त त्यो इज्जत त त्यहाँ पनि पाउनुपर्ने हो नि।
हजुर,
त्यो हिसाबले त अलिकति नेपाल सरकार चुकेको हो कि त्यो हिसाबमा चाहिँ अलिकति लबिङ गर्नको लागि।
अब डेफिनेटली यो विषयमा त धेरै लामै डिस्कसनहरू, बहसहरू जब हाम्रो गभर्मेन्टले भने नि, हाम्रो गभर्मेन्टले मलाई लाग्छ कि एउटा नेपाली कलाकारहरूको भ्याल्यु not only होइन, अब हाम्रो गभर्मेन्टले हाम्रो देशको कुनै पनि म एउटा कलाकारको रिप्रेजेन्ट गर्ने भएको हुनाले मैले कलाकारको नाम बढी भने होला, तर जो पनि हाम्रो देशको नागरिकको लागि चाहिँ नि नेपाल सरकारले चाहिँ नि जस्तो कुनै भिसाको केसमा होस्, विदेश जाँदाखेरि होस्, त्यो किसिमले नागरिकहरूको लागि या कुनै कल्चरको लागि होस्, त्यस्तो किसिमको अडानहरू लिन नसकेको भएर नै हामी पछाडि परिरहेको छौँ। यसमा नेपाल गभर्मेन्ट अलिक कमजोर परेको मलाई लाग्छ र यसमा चाहिँ सक्षम भएर आगामी दिनहरूमा चाहिँ यसरी प्रत्येक नागरिकहरूलाई पनि, नेपाली पनि जसरी हामीले विदेशका नागरिकहरूलाई हाम्रो गभर्मेन्टले, हामीहरू नेपाली दाजुभाइ दिदीले welcome गर्छौँ संसारभरिको मान्छेलाई, त्यसै गरी नेपालीहरूको पनि प्रतिष्ठा हुने किसिमले त्यो होस् भनेर गराउन नसक्नु सरकारको कमजोरी हो। त्यसप्रति सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ भन्ने मलाई लाग्छ।
हलिउड सेलिब्रिटीको कुरा आउँछ, उहाँहरूलाई चाहिँ इन्टरनेसनल रूपमा नै धेरै सम्मानहरू मिल्छ, अवार्डहरू पनि एकदम धेरै चर्चित हुन्छ। तर नेपाली कलाकारहरू पनि काहीँ कतै चुकेको हो कि जस्तो लाग्दैन यहाँलाई त्यो लेभलको पपुलारिटी पाउनको लागि?
यस्तो हो, त्यसमा गभर्मेन्टको पोलिसी चुकेको म तपाईँलाई भन्दैछु। नेपाल गभर्मेन्टले अहिलेसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीलाई उद्योगको रूपमा लिइरहेको छैन। कति हास्यास्पद कुरा छ यो, होइन?
हजुर।
यो त ठुलै बहसको, यसले गर्दा सम्पूर्ण कलाकारहरू हामीहरू खुसी छौँ कुनै पनि अवार्ड हुन्छ भनेदेखि। तर के त भने, तर सँगसँगै नेपालको कलाकारहरूलाई, नेपाली कला संस्कृतिलाई, नेपालको साहित्यकारलाई, नेपालको कविलाई, नेपालको सबै, नेपालको यो जो चाहिँ नि प्रतिभावान व्यक्तिहरूको चाहिँ आफ्नै देशले नै अलिकति अवहेलना गरेको हो कि, अलिकति पाखामा राखेको हो कि भन्ने चाहिँ फिल गराउँछ। यद्यपि यो अवार्डको लागि चाहिँ हामी उहाँहरूलाई welcome गर्छौँ, उहाँहरूलाई सक्दो सहयोग गर्छौँ। यस्तो कार्यक्रम होस्, कलाकारहरू सबै ठाउँमा जानुपर्छ, हामी पनि जान्छौँ अरू देशको लागि। तर के त भने गभर्मेन्टले चाहिँ फर्स्ट प्रायोरिटी नेपाली फिल्म इन्डस्ट्रीलाई गरेर सेकेन्ड प्रायोरिटीमा उहाँलाई राखिदियो भने सुनमाथि सुगन्ध हुन्थ्यो। That's all.
Thank you.
एकताली स्वागत छ।
हजुर धन्यवाद छ, नमस्कार छ।
यति घेरी घेराउ भइरहेको।
यदि धेरै मिडिया हुनुहुन्छ नमस्कार गरेर यहाँदेखिबाट यस्तो यहाँसम्म गर्नुपर्ने भयो।
ओके, सर्वप्रथम त आज हामी इन्द्रेणी ब्याङ्क्वेटमा छौँ होइन, किरण केसीजीको बर्थडेमा।
हजुर,
सर्वप्रथम त उहाँलाई कसरी विस गर्नुहुन्छ तपाईँले?
किरण दाई सदा जोसिला, रसिला, जाँगरिला होइन, त्यो उमेरमा पनि एउटा स्फूर्ति किरण दाई, उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अब सुरुमै उहाँको बर्थडेदेखि लिएर बर्थडेकै कुरा आइरहेछ होइन, सुरुमा चाहिँ त्यसलाई नै जोडौँ होइन। पहिलाको तपाईँको अब मित्रताको कुरा गरौँ होइन, यत्रो वर्षदेखि चिनी आउनु भएको छ होइन, उहाँसँगको केही रमाइलो पल, त्यस्तो रमाइलो क्षण केही याद छ तपाईँलाई?
हजुर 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 हजुर। रमाइलो पल चाहिँ नि एउटा खास चाहिँ उहाँ जब राता मकै भएर खेल्दै हुनुहुन्थ्यो, राता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानीमा ल्याउने ट्याक्सीमा चढेर आउनु भएको थियो र त्यो ट्याक्सी चलाउने ड्राइभर चाहिँ म थिएँ।
हजुर
त्यो ट्याक्सी ड्राइभरको रोल मैले खेलेको थिएँ र उहाँ चाहिँ नि ट्याक्सीको हुडमा बसेर जिरे खोर्सानीमा फर्स्टचोटि आउनु भएको थियो।
हजुर हजुर।
उहाँ चाहिँ मेरो विचारमा विदेशबाट आएको जस्तो लाग्छ। विदेशबाट त्यो भित्र ट्याक्सीभित्र चढे महँगो हुडमा बसे सस्तो भनेर माथि चढेर आएको जस्तो लाग्छ। एकदमै रमाइलो दाई हुनुहुन्छ, एकदम ठुलालाई आदर गर्ने, सानोलाई माया गर्ने हुनुहुन्छ। धेरै रमाइला क्षणहरू छन्, धेरै सँगै काम गरेका छौँ हामीले।
अरू केही त्यस्तो विशेष पल हुन्छ, कुनै झगडा पर्ने त्यस्तो त केही छैन?
झगडा चाहिँ छैन, तर एकदमै उहाँ एकदम ठट्टा गरिरहने खालको हुनुहुन्छ। अब विशेष गरी गाई यात्रामा हामी सँगै काम गर्छौँ, अनि त्यस पछाडि टुरहरू, नेपाल टुरहरू गर्दा पनि सँगै हुन्छौँ हामी। हास्य कलाकारहरूको मिटिङमा पनि हामी सँगै हुन्छौँ, कसैको जोसुकैको बर्थडेमा फेरि भेट भइरहन्छ।
हजुर।
एकदमै परिवार जस्तै भेट भइरहने मान्छे। र मेरो त अझ छिमेकी पनि, उहाँको र मेरो घर नजिकै पर्छ।